अस्ति नै हामीले ठ्याक्क यहाँसम्म गरेका थियौँ है, दुईटा भेक्टरको बिचको एङ्गल निकालेका थियौँ, यो कमन गरेर जिरो निकालेका थियौँ। र आज चाहिँ हामी क्रस प्रडक्टबाट सुरु गरौँ र आज चाहिँ हाम्रो भेक्टरको लास्ट क्लास हुनेछ है। आज हामी भेक्टरको अरू केही थ्योरिजहरू पढ्छौँ र त्यो पढिसकेपछि क्वाड भनेर क्वेसन एन्सर सेसन गर्छौँ। क्वाडमा त्यही 6-7 वटा क्वेसन्स होला, यति गरेर चाहिँ हामी भेक्टरलाई कन्क्लुड गर्छौँ। प्रिमेटको हिसाबले यति भए it's more than enough. र पछिको क्लासेस अब अरू टपिकहरूमा हामी कन्टिन्यू गर्नेछौँ है। ल, so let's continue. Okay, so cross product of vectors, also known as the vector product. दुईटा भेक्टर क्वान्टिटीलाई मल्टिप्लाई गरेर भेक्टर क्वान्टिटी नै आउँछ भने त्यो बेला जुन प्रडक्ट इन्भल्भ हुन्छ त्यसलाई चाहिँ हामी क्रस प्रडक्ट अफ भेक्टर्स भनेर भन्छौँ, ठिक छ। अनि यसको फर्मुला ए क्रस बीको फर्मुला छ AB sine theta into n cap. AB sine theta भनेको म्याग्निच्युड हो र एन क्यापले चाहिँ डिरेक्सन दिने गर्छ। This n cap is perpendicular to both A vector and the B vector. Okay, र यसको डिरेक्सन चाहिँ राइट ह्यान्ड थम रुलले दिने गर्छ भेक्टरको चाहिँ क्रस प्रडक्टको डिरेक्सन। हेर, एउटा इक्जाम्पल दिन्छु। जस्तै हामीले ए भेक्टर यता एक्ट गराउँदैछौँ, बी भेक्टर यता एक्ट गराउँदैछौँ। अब मैले ए क्रस बी गर्दैछु भने म ए र बीतिर यसरी क्रस गर्ने कि एबाट बीतिर जाने र यो डिरेक्सन थमको डिरेक्सनले चाहिँ त्यो भेक्टरको डिरेक्सन दिन्छ। है, एउटा इक्जाम्पल जस्तै this pen gives A vector and this one gives B vector. Then if I am doing A cross B, this is A, this is B. हेर त, यो ए हो, यो बी हो, मैले यसरी हातलाई कर्ल गरेँ नि। सो ए क्रस बी, एबाट बीतिर जाँदाखेरि मेन भेक्टरको डिरेक्सन चाहिँ यो थमले दिन्छ कि थमले। So if it's like A, it's B, then A cross B, एबाट बीतिर चाहिँ हामीले हाम्रो ग्रिपलाई बनाउने र थमको डिरेक्सनले चाहिँ ए क्रस बीको डिरेक्सन दिन्छ। इक्जाम्पल हामीले टर्क गर्छौँ नि, टर्कमा चाहिँ के गर्छौँ? टर्क भनेको चाहिँ are cross F हो हैन। यो पनि भेक्टर छ, यो पनि भेक्टर छ, दुईटा भेक्टर मल्टिप्लाई भएर चाहिँ एउटा भेक्टर नै आइरहेछ भनेको तिनीहरूको बिचमा जुन प्रडक्ट छ त्यो चाहिँ भेक्टर प्रडक्ट हुन्छ। ओके, सो भेक्टर प्रडक्टमा मैले यति बुझाउन खोजेँ कि दुईटा भेक्टर मल्टिप्लाई भएर भेक्टर नै आउँछ भने तिनीहरूको बिचमा हुने प्रडक्टलाई चाहिँ हामी vector product or cross product भनेर भन्छौँ। प्रडक्ट भन्दैमा सिम्पली दुईटा अक्षर मात्र लेख्न पाइँदैन कि भेक्टर भेक्टरले भेक्टर नै दिइरहेछ भने we have to write in terms of either a dot product or cross product. अब स्केलर दियो भने डट हो, भेक्टरमा चाहिँ क्रस प्रडक्ट हुन्छ। डिरेक्सन कसरी पत्ता लगाउने भन्ने कुरा मैले बुझाउँदै थिएँ। ओके, फेरि एकचोटि भन्छु है। Suppose this is A vector and this one is B vector, मैले सँगै राखेँ and I'm trying to find the direction of A cross B, then we use the right hand thumb rule. A B छ, यस्तो छ, सपोज हेर ए छ बी छ, ए क्रस बी गरेँ, this is A, this is B, A cross B is grip, एबाट बीतिरको grip बनाउने र यो थमले चाहिँ ए क्रस बीको डिरेक्सन दिन्छ। इन the same way यो बी हो, यो ए हो, बी क्रस ए भनेको बीबाट एतिर ग्रिप बनाउने, यस्तो ग्रिप बनाउने, यो थमको डिरेक्सन डाउनवर्ड हुन्छ, बी क्रस ए को डिरेक्सन चाहिँ डाउनवर्ड हुन्छ। अब यति पनि बुझौँ कि ए क्रस बी अप छ भने बी क्रस ए डाउन हुन्छ। Magnitude wise A cross B र बी क्रस ए को म्याग्निच्युड दुवैको चाहिँ एबी साइन थिटा नै हो, डिरेक्सन वाइज चाहिँ उल्टो हुन्छ। सो हामीले के पनि लेख्न सक्छौँ भने A vector cross B vector is minus B vector cross A vector. A cross B चाहिँ बी क्रस ए को नेगेटिभ हुन्छ भनेर भन्न सक्छौँ। सो ए क्रस बी भनेको एसँग पनि पर्पेन्डिकुलर हुन्छ र बीसँग पनि पर्पेन्डिकुलर हुन्छ। जस्तै हामीले एउटा इक्जाम्पल लिउँ न, सपोज बोतलको बिर्को खोलिरहेछौँ वा पेज कस्दैछौँ होइन। पेज कस्दाखेरि वा बिर्को खोल्दाखेरि हामीले नकसे पनि घुमाए पुग्छ कि पेज आफै भित्र जान्छ वा खोल्यो भने आफै बाहिर आउँछ। त्यहाँ पनि right hand thumb rule use हुन्छ। जस्तै मैले यसरी एन्टी क्लकवाइजमा बिर्कोलाई घुमाएँ भने त्यो बिर्को माथि सर्छ वा क्लकवाइज हेर त यसरी क्लकवाइज घडी जस्तै घुमाएँ, क्लकवाइज घुमाएँ भने त्यो बिर्को भित्र जान्छ। We do not need to press it or pull it out. यत्तिकै फोर्स अप्लाई गर्दाखेरि मोमेन्ट अफ फोर्सले त्यसलाई एउटा पर्टिकुलर पर्पेन्डिकुलर डिरेक्सनमा मुभ गराउँछ। सो ठिक छ, फिजिकल मिनिङहरू मैले भनेँ होइन, र mathematically we know the formula. कसैलाई समस्या छ भने सुटुक्क पाँचचोटि लेखिहाल्छु, मलाई थाहा छ। र ठिक छ है, यति कुरा भए पुग्छ। ठिक छ, ल अब अगाडि बढौँ है। सो मैले बेसिक भेक्टरको क्रस प्रडक्ट बुझाउन खोजेँ, कुन बेला युज हुन्छ र डेली लाइफमा हुने एउटा दुईवटा इक्जाम्पल दिन खोजेँ, डिरेक्सनलाई राइट ह्यान्ड थम रुलबाट बुझाउन खोजेँ। ठिक छ, ल अब जियोमेट्रिकल इन्टरप्रिटेसन हेर है, ए क्रस बी को जियोमेट्रिकल इन्टरप्रिटेसन के हो? Suppose we have this parallelogram. One side of this parallelogram is represented by this A vector, another adjacent side, योसँग जोडिएको साइड छ, यो चाहिँ बी भेक्टरले डिनोट गर्छ भने ए क्रस बी को म्याग्निच्युड भनेको के रहेछ त? AB sine theta रहेछ। अब हाम्रो ए भनेको चाहिँ यो साइडको म्याग्निच्युड हो, this can be written as OA, र हाम्रो यो बी भनेको चाहिँ यो बी भेक्टरको magnitude, this can be written as OB र साइन थिटा भयो। सो ओबी साइन थिटा भनेको चाहिँ हाम्रो यहाँ हेर त, ओबी साइन थिटा भनेको चाहिँ बिएम लेख्न मिल्छ, ठिक छ। यो ट्रायङ्गलमा साइन थिटाको formula is BM divided by OB, perpendicular by hypotenuse, र ओबीको सट्टा अथवा भनौँ न बिएमको सट्टा हामी ओबी साइन थिटा लेख्न सक्छौँ। सो यहाँ पनि ओबी साइन थिटाको सट्टा बिएम लेख्न सक्छौँ र सिम्पली बेस इन्टु हाइट हो कि। डेरिभेसन बुझ्न गाह्रो छ भने it's okay, simply यो बुझ्न पर्यो कि यो क्रस प्रडक्टको म्याग्निच्युडले चाहिँ हामीलाई एउटा प्यारालेलोग्रामको चाहिँ एरिया दिन्छ, जुन प्यारालेलोग्राम चाहिँ त्यो दुईवटा भेक्टरबाट बनेको छ, दुईवटा भेक्टरको एडजेसेन्ट साइड्सबाट बनेको छ है। सपोज ए भेक्टर छ, बी भेक्टर छ, यिनीहरूको बिचको एङ्गल चाहिँ थिटा छ भने यो ए र बी पर्ने एउटा प्यारालेलोग्रामको एरिया चाहिँ केले दिन्छ? ए क्रस बीको म्याग्निच्युडले दिन्छ, ठिक छ। सो जियोमेट्रिकल इन्टरप्रिटेसन भनेको त्यही नै हो। तिमीलाई चाहिँ सपोज दुईवटा भेक्टर दियो, दुईवटा भेक्टर दिएर चाहिँ यो प्यारालेलोग्रामको एरिया निकाल भनेर भन्यो अरे सपोज होइन, त्यो केसमा चाहिँ सिम्पली त्यसको क्रस प्रडक्ट गर्ने, क्रस प्रडक्टबाट त्यसको म्याग्निच्युड निकाल्ने, म्याग्निच्युड भनेको चाहिँ प्यारालेलोग्रामको एरिया हुन्छ र ट्रायङ्गलको एरिया पनि भन्न सक्छ। ट्रायङ्गलको एरिया भन्यो भने त्यो म्याग्निच्युडलाई हाफ गर्ने है। अलिकति म्याथको जस्तो देखिन्छ कि तिमीहरूले म्याथमा भेक्टर पढ्दाखेरि यो फिल गरे होला, it's more about the area thing है। ल, properties. A cross B is perpendicular to A vector and B vector, also the plane containing A and B, यो दुवैसँग perpendicular हुन्छ र भेक्टर प्रडक्ट नन कम्युटेटिभ छ भनेको A cross B को सट्टा B cross A लेख्यो भने सेम हुँदैन, म्याग्निच्युड त सेम हुन्छ तर डिरेक्सन सेम हुँदैन कि A cross B को डिरेक्सन अपवार्ड्स हुन्छ भने B cross A को डिरेक्सन डाउनवार्ड्स हुन्छ, त्यो कारणले चाहिँ दुवैलाई हामी सेम भन्न सक्दैनौँ। अब सेम गर्ने भए माइनस एउटा चाहिँ अगाडि राख्नुपर्छ, A cross B is equal to minus B cross A है। सो आफूहरूले चाहिँ यसो सर्ट पोइन्ट्सहरू टिप्न सक्छौ कि A cross B perpendicular to A and B, also to plane containing A and B, ठिक छ, नन कम्युटेटिभ। अब ल्याङ्ग्वेज नलेखे नि at least you can write these points. अलिअलि मैले बुझाउँदै जाँदाखेरि थोरै लेख्दै जाने गरौँ है। त्यस्तो गरेपछि के हुन्छ, अलिअलि आफूले पनि बुझिहाल्छौ, ठिक छ। यो भयो। र म्याग्निच्युड सेम भयो भने डिरेक्सनले गर्दाखेरि चाहिँ अगाडि माइनस राख्नु परेको हो, ठिक छ, ओके। ल, यो केही प्रपर्टिजहरू भए है। ए क्रस बी चाहिँ एसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि पर्पेन्डिकुलर, ए र बीको प्लेनसँग पर्पेन्डिकुलर। ए क्रस बी र बी क्रस ए सेम हुँदैन, डिरेक्सन अपोजिट हुन्छ, म्याग्निच्युड सेम हुन्छ। सो त्यो कारणले डिरेक्सन मिलाउनको लागि चाहिँ हामी एउटा माइनस राख्न सक्छौँ। Okay, next maximum and minimum values. अब ए क्रस बीको भ्याल्यु चाहिँ एबी साइन थिटा हो, म्याग्निच्युड नम्बरको टर्म्समा यसले देखाउँछ। र म्याग्निच्युड अब साइन थिटा इन्भल्भ छ, साइन थिटाको भ्याल्यु म्याक्सिमम तब हुन्छ जब चाहिँ थिटाको भ्याल्यु 90 हुन्छ। सो ए क्रस बीको म्याक्सिमम भ्याल्यु चाहिँ अब साइन 90 भनेको 1 हो, सो एबी हुन्छ। ए क्रस बीको मिनिमम भ्याल्यु चाहिँ थिटा 0 अथवा 180 डिग्री हुँदाखेरि हुन्छ। अब साइन 0 पनि 0 हो, साइन 180 डिग्री पनि 0 हो र दुवैको भ्याल्युज चाहिँ ए क्रस बीले कति दिने गर्छ, 0 दिने गर्छ, ठिक छ। Okay, Christian is asking me, sorry, commutative भनेको के हो? मैले भने त बाबु यहाँ हेर त, यो एबीको सट्टा बिए लेख्दा पनि सेम आउँछ भने यसलाई हामी कम्युटेटिभ भन्छौँ। एबी र बिए सेम छैन भने चाहिँ हामी नन कम्युटेटिभ भन्छौँ। पोजिसनल एक्सचेन्जमा चाहिँ भ्याल्युजहरू सेम आउनु पर्यो है। जस्तै भेक्टर प्रडक्ट नन कम्युटेटिभ छ तर स्केलर प्रडक्ट कम्युटेटिभ छ नि। कम्युटेटिभ भनेको मैले ए डट बीलाई बी डट एसँग यो स्केलरमा गर्न पाउँछु, तर यही कुरा मैले भेक्टरमा चाहिँ गर्न पाउँदिनँ। ओके, ठिक छ।
ल, अब यो किन हुँदैन भने डिरेक्सन सेम हुँदैन कि, यसको डिरेक्सन अप छ भने यसको डाउन हुन्छ। म्याग्निट्युड त सेम हो, तर डिरेक्सनले गर्दा चाहिँ भेक्टरको प्रडक्टलाई चाहिँ हामी कम्युटेटिभ भन्न पाउँदैनौँ, ठिक छ। ल नेक्स्ट, अब युनिट भेक्टरको क्रस प्रडक्ट है, केही नयाँ फर्मुलाजहरू हेर त, नयाँ त के देखेकै हो। I cross I 0 हुन्छ, जे क्रस जे 0 हुन्छ, के क्रस के 0 हुन्छ। लेटर सेम भयो भने 0 हुन्छ, डटमा चाहिँ 1 हुन्थ्यो, क्रसमा चाहिँ 0 हुन्छ। र अर्को कुरा, I cross j is k, j cross k is I, and k cross I is j. In the same way, j cross I is minus k, k cross j is minus I, I cross k is minus j. So यो चाहिँ हामीले सम्झिन पर्ने हुन्छ। अब कसैले भन्ला सर I cross I 0 कसरी भयो? सो I cross I यसको this is I I sine 0 degree र यिनीहरूसँग पर्पेन्डिकुलर सपोज एन क्याप छ। अब यहाँ साइन 0 डिग्री इन्भल्भ हुन्छ कि आई र आईको बिचको एङ्गल त 0 डिग्री हो। सो साइन 0 डिग्री आउने भएर चाहिँ यसको भ्याल्यु चाहिँ कति हुन जान्छ? 0 हुन जान्छ, ठिक छ। सो I cross I पनि 0 हो, जे क्रस जे पनि 0 हो, के क्रस के पनि 0 हो, किनकि सबैमा जुन साइन थिटा इन्भल्भ हुन्छ त्यो थिटाको भ्याल्यु चाहिँ 0 हुन्छ र साइन 0को भ्याल्यु 0 हुने भएकोले यो तिनटै चाहिँ के हुन्छ? 0 हुन्छ, ठिक छ। अनि अर्को कुरा, I cross जे चाहिँ कसरी के भयो त हैन? I cross जे दुईटा भेक्टरको क्रस प्रडक्ट छ, सो मैले लेख्न पर्यो I J. I भनेको एक्स एक्सिस हो, जे भनेको वाइ एक्सिस हो र एक्स एक्सिस र वाइ एक्सिस बिचको एङ्गल चाहिँ हाम्रो 90 डिग्री हुन्छ। So what we can do is we can write sine 90 degree over here र यो दुवैसँग पर्पेन्डिकुलर एक्स एक्सिस र वाइ एक्सिस, एक्स एक्सिसको युनिट भेक्टर I हो, वाइ एक्सिसको युनिट भेक्टर जे हो, यो दुवैसँग पर्पेन्डिकुलर जेड एक्सिस हो र जेड एक्सिसको युनिट भेक्टर चाहिँ के हो कि हैन, युनिट भेक्टर लेख्न पर्छ नि त, त्यो के लेख्छौँ हामी। सो यो पनि 1, यो पनि 1, यो पनि 1, 1 1 1 र के मल्टिप्लाई गरेपछि के नै आउँछ। सो आइजेले के दिन्छ, जे केले आई दिन्छ, के आईले जे दिन्छ। सो ठ्याक्कै एउटा सिक्वेन्समा जान्छ कि यो। So if I'm writing I here, I'm writing J here and I'm writing K here, then I र जे मिलेर के बन्छ, जे र के मिलेर आई बन्छ, के र आई मिलेर जे बन्छ। ठ्याक्कै यो सिक्वेन्समा छ भने तिनटै पोजिटिभ आउँछ। सिक्वेन्स ब्रेक भयो, सपोज I जे को सट्टा जे आई आयो भने चाहिँ माइनस के हुन्छ, जे के को सट्टा के जे भयो भने माइनस I हुन्छ र के आई को सट्टा आई के भयो भने माइनस जे हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्न पर्यो, ठिक छ। ल अब बुझे पनि ठिक छ, नबुझे यो यादै गर कि since we are preparing for the entrance, मैले एकचोटि भनिदिनुसम्म स्वाभाविक छ। सो that कहीँ कतै केही डाउट छ भने चाहिँ त्यो नरहोस् भनेर, यो गाह्रो लाग्छ भने स्किप गरिदियो, सिम्पली यो यादै गरिदियो कि आइजे के जे के आई के आईको जे हुन्छ। सिक्वेन्सलाई ब्रेक गर, आइजेको सट्टा जे आई लेख माइनस के आउँछ, जे के को सट्टा के जे लेख माइनस I आउँछ र के आईको सट्टा आई के भयो भने माइनस जे आउँछ। सो सिक्वेन्स चाहिँ यसरी हुन्छ। ल ठिक छ, एउटा भाइले सोधे यो 90 कसरी हुन्छ। आई भनेको यक्स एक्सिस सम्झ, यो भनेको वाइ एक्सिस, यक्स एक्सिस र वाइ एक्सिसको बिचको एङ्गल 90 डिग्री भएकोले यो 90 आएको। यक्स एक्सिसको युनिट भेक्टर I, वाइको जे हो र एक्स र वाइ दुवैसँग पर्पेन्डिकुलर जेड एक्सिस, जेड एक्सिसको युनिट भेक्टर चाहिँ के भएकोले यो पनि 1, यो पनि 1, यो पनि 1, 1 1 1 र के मिलेर चाहिँ के बन्छ, के बन्छ। ठिक छ। ल अब यसको पनि नोटमा यसको भ्याल्यु सबसे थोरै 0 र म्याक्सिमम भ्याल्यु चाहिँ एबीसम्म जान्छ र म्याग्निच्युड भएकोले यो चाहिँ कहिले पनि नेगेटिभमा लिँदैनौँ हामी, it's non negative, किनभने सेकेन्ड क्वाड्रेन्टमा पनि साइन थिटा पोजिटिभ नै छ, त्यसरी बुझ्दा पनि हुन्छ। र नेगेटिभ साइन हामीले चाहिँ भेक्टरमा राख्छौँ होइन, भेक्टरमा चाहिँ ए क्रस बीमा कहिलेकाहीँ minus A cross B minus B cross A राख्छौँ, त्यो नेगेटिभ साइनले चाहिँ डिरेक्सनलाई मात्र डिनोट गर्छ है। ल okay, let's face the question guys. ल A cross B is equal to very good, good going, ठिक छ।
ल, सबैले मिलाए। ए क्रस बी भनेको माइनस बी क्रस ए हो। ठिक छ। म्याग्निच्युड ए क्रस बी को र बी क्रस ए को सेम नै हो, तर डिरेक्सनले गर्दाखेरि ए क्रस बीमा चाहिँ के आउनुपर्छ? माइनस बी क्रस ए चाहिँ आउनुपर्छ। ओके, ल ठिक छ, let's continue. ल, अब ए डट बी र ए क्रस बी इक्वल छ भने the angle between A vector and B vector is, ठिक छ। सो ए डट बी र ए क्रस बी इक्वल छ। ए डट बी को फर्मुला छ एबी कस थिटा र ए क्रस बी को फर्मुला छ एबी साइन थिटा। म्याग्निच्युड मात्र लिएको छ, एन क्याप देखाउनु पर्दैन। AB AB cancel, sine theta equals to cos theta. Sine र कस इक्वल भएपछि sine by cos tan theta equals to 1। Tan theta तब 1 हुन्छ जब थिटा चाहिँ कति हुन्छ? 45 डिग्रिज हुन्छ। ठिक छ। So the answer is 45 degrees. Okay, ल यस्तो सहिलो क्वेसन नै सोध्छ र सर भन्ला, फेरि सोधेको छ यस्तो क्वेसनहरू पनि है। धेरै गाह्रो धेरै अप्ठ्यारो मात्र पनि सोध्दैन। To an extent we need to prepare, गाह्रो पनि गर्नुपर्छ, त्यो गर्नै नहुने भने होइन। ठिक छ। 75 to 80% यस्तो नै आउँछ। सो सजिलो चाहिँ हुन सबै सल्भ गर्न सकेपछि गाह्रोमा जाने हो है। र ठिक छ, यसमा माइनस कहाँबाट आउँछ? माइनस आउँदैन है, म्याग्निच्युड मात्रै ल्याएको छ। ल okay. The cross product of two vectors P vector and Q vector is 0, then the magnitude of their sum is. ल अलिकति सोच्न पर्ने क्वेसन हालेको छु है। दुईटा भेक्टरको क्रस प्रडक्ट चाहिँ 0 छ भने त्यो दुईटा भेक्टरको म्याग्निच्युड अफ सम तिनीहरूलाई जोड्यो अरे, तिनीहरूको रिजल्ट्यान्ट निकाल्यो अरे है। रिजल्ट्यान्ट निकाल्यो भने चाहिँ कति हुन्छ भनेर सोधिएको छ। ओके, ओके, सबैजना कन्फ्युज्ड, कसैले पनि राइट आन्सर लेखेन जस्तो लागिरहेछ है। ओके, कसै कसैले लेख्न थाल्यो फाइनली। ओके, सबैले यहाँ हेरेर त एकछिन कन्फ्युज भयो जस्तो। हेर, cross product of two vectors is 0। हेर, क्रस प्रडक्ट को म्याग्निच्युड हो खास हेर्ने, this is PQ sine theta. अब यो 0 छ अरे, अब साइन थिटा 0 छ अरे भनेको हाम्रो थिटा 0 डिग्री पनि हुनसक्छ अथवा 180 डिग्री पनि हुनसक्छ। अब 0 डिग्री हो भने रिजल्ट्यान्ट भनेको P plus Q हुन्छ, 180 डिग्री हो भने रिजल्ट्यान्ट भनेको P minus Q हुन्छ। ठिक छ। सो यो पनि राइट छ, यो पनि राइट छ। अब इदर ए अर बी, यो राइट भयो कि झन् यसमा ए पनि इन्क्लुडेड छ र बी पनि इन्क्लुडेड छ। ठिक छ। So be careful. Okay, C हुँदैन, सी भनेको पर्पेन्डिकुलर हुँदाखेरिको रिजल्ट्यान्ट हो। ओके, दुईटा भेक्टरको resultant root over P square plus Q square हुनको लागि त्यो पर्पेन्डिकुलर भयो भने मात्र हुन्छ, पर्पेन्डिकुलर हुँदाखेरि है। ओके, अलिकति बेसिक्स क्लियर गर है। अस्तिको क्लासमा पढाएको कुरा वा पहिला पढेको कुराहरू हाम्रो क्लियर हुनपर्छ। यो क्लियर नभइकन अहिले बसिरहेछौ भने केही केही बुझ्ला, केही केही कन्फ्युज हुनसक्छ। ठिक छ। रिजल्ट्यान्टमा हामीले तिनवटा न्युमेरिकल गरेका थियौँ अस्ति, एउटा 0 डिग्रीवाला, एउटा 180, एउटा 90 डिग्रिजवाला। ठिक छ। सो क्रस प्रडक्टको भ्याल्यु 0 भनेको यसको म्याग्निच्युड 0 हो। म्याग्निच्युड 0 छ भने साइन थिटाको भ्याल्यु 0 भयो, एङ्गल 0 हुने हो, यिनीहरू त नन जिरो क्वान्टिटिज हो। र थिटा 0 अथवा 180 डिग्री हुन्छ। थिटा 0 डिग्री भयो भने रिजल्ट्यान्ट यो भयो, थिटा 180 डिग्री हुन्छ भने रिजल्ट्यान्ट यो भयो। र यो दुवैलाई सेटिस्फाई गर्ने आन्सर हाम्रो के भयो त? डी भयो। ठिक छ। ओके, ल अब next topic is the resolution of vectors. भेक्टरलाई different कम्पोनेन्ट्समा resolve गर्न मिल्छ। र रिजोल्युसन भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तै मैले एउटा इक्जाम्पल दिएको थिएँ, मैले सपोज यो अब्जेक्टलाई मैले यसरी यसरी पुत्त फालेँ। अब यसरी फालेँ भने यो अब्जेक्ट केही अगाडि जान्छ र केही तल जान्छ कि मैले एउटै मात्र फोर्स दिए पनि यो अब्जेक्ट अगाडि पनि जान्छ, तल पनि जान्छ। एउटा हराइजेन्टल डिस्प्लेसमेन्ट आउँछ, एउटा भर्टिकल डिस्प्लेसमेन्ट आउँछ, ठिक छ। सो भेक्टरको टेन्डेन्सी छ कि यो दुईटा कम्पोनेन्टमा स्प्लिट हुन्छ कि जेनरल टेन्डेन्सी, कम्पोनेन्ट त जति पनि बनाउन मिल्छ। सो जेनरली रेक्ट्याङ्गुलर कम्पोनेन्ट्समा स्प्लिट हुने टेन्डेन्सी छ, ठिक छ। हामीले एउटा फोर्स प्रोभाइड गर्यो भने दुई किसिमको डिस्प्लेसमेन्ट सो गर्न सक्छ, ठिक छ। सो हेर, सपोज अब थिटा एङ्गल बनाएको छ, थिटाको टर्म्समा हामीसँग यो पी भेक्टर छ। अब यो भनेको हराइजेन्टल कम्पोनेन्ट पिएक्स जुनसँग चाहिँ हाम्रो थिटा एङ्गल बनाएको छ भेक्टरले, त्यहाँ चाहिँ कस कम्पोनेन्ट आउँछ। सो यहाँ चाहिँ कस थिटा आयो। हेर त, यो पी भेक्टर हो, यो एक्स कम्पोनेन्ट भनेको चाहिँ कस कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भनेको चाहिँ साइन कम्पोनेन्ट हुन्छ, ठिक छ। अनि अब बिटाको टर्म्समा लियो अरे, बिटाको टर्म्स, बिटा त वाइ एक्सिससँग बनेको छ। सो बिटाको टर्म्समा एक्स कम्पोनेन्टमा चाहिँ साइन आउँछ र वाइ कम्पोनेन्टमा चाहिँ के आउँछ, कस आउँछ। सो जुनसँग जोडिएको छ त्यसमा चाहिँ जहिले पनि कस आउँछ र त्यसको पर्पेन्डिकुलरमा चाहिँ साइन आउँछ। फेरि एकचोटि भन्छु हेर, यो थिटा छ, पी छ, मैले पिएक्स निकाल्न पर्यो, यो पी र पिएक्स जोडिएको छ, त्यही कारणले पिएक्समा पी कस थिटा आउँछ, ठिक छ। यो भनेको हाम्रो ओएम हो र यो why component on हो, यो चाहिँ थिटासँग जोडिएको होइन, सो यहाँ चाहिँ साइन कम्पोनेन्ट आउँछ। अब त्यही कुरा बिटामा पनि हेरौँ त, बिटा छ, यो बिटा छ, यो पी भेक्टर छ। अब बिटा जोडिएको छ ओएनसँग, सो ओएन लेख्दाखेरि मैले कस लेख्न पर्छ र ओएनको पर्पेन्डिकुलरमा छ ओएम, ओएम लेख्दाखेरि मैले के लेख्नुपर्छ, साइन लेख्नुपर्छ। बेसिक थिङ है। ल, अब यसमा पनि अब धेरै के कसरी भन्ने कुरा चाहिँ हुँदैन, जुनसँग जोडिएको छ त्यो कम्पोनेन्ट कस हुन्छ र त्यसको पर्पेन्डिकुलर कम्पोनेन्ट चाहिँ के हुन्छ, साइन हुन्छ, ठिक छ। ल, अब पिएक्स चाहिँ पी कस थिटा, पिवाई चाहिँ पी साइन थिटा छ भने डिभाइड गरेर यसरी पनि निकाल्न सकिन्छ, ठिक छ। यो बेसिक कुरा भयो है। ल, अब एउटा अर्को टपिक छ जेनरल कम्पोनेन्ट। हेर है, जहिले पनि रेक्ट्याङ्गुलर कम्पोनेन्ट मात्र हुन्छ भन्ने हुँदैन। We may also be facing something like this. This is called the general component. हेर त गाइस, अलिकति युनिक छ। I think you should write this down. हेर, मैले एउटा भेक्टर F1 छ, F1 लिएको छु, एउटा चाहिँ F2 लिएको छु र F भेक्टरको कम्पोनेन्ट्सहरू हुन् F1 र F2। F र F1 बिचको एङ्गल छ बिटा र F र F2 को बिचको एङ्गल छ अल्फा, ठिक छ। अब F1 र F2 लाई F को टर्म्समा कसरी सो गर्ने? अघि पो ठ्याक्क अल्फा र बिटाको सम 90 डिग्री थियो, ठ्याक्क दुईटा यस्तो थियो नि अघि त, हैन, ठ्याक्क 90 डिग्री थियो र यो F भयो, यता F1 भयो, यता F2 भयो, यो अल्फा भयो, यो बिटा भयो, ठ्याक्क ठ्याक्क लेख्न मिल्थ्यो। तर अल्फा र बिटा यो जुन एङ्गलहरू देखाइएको छ तिनीहरूको सम 90 डिग्री नहुँदाखेरि चाहिँ अलिकति नयाँपन आउँछ। सबैले एकछिन ध्यान दिएर हेर, एकछिन यहाँ हेर ल है। अलिकति फिगरमा तिमीहरूले काम गरिसक्यो भन्ने मैले एक्सपेक्ट गरेको छु। There is F1, F2, F, F र F1 बिचको एङ्गल बिटा, F र F2 बिचको एङ्गल अल्फा। हेर, मैले चाहे F1 लेखौँ चाहे F2 लेखौँ, बटममा चाहिँ साइन अल्फा प्लस बिटा नै लेख्नुपर्छ। दुवैको सिमिल्यारिटिज हेर त, दुवैमा साइन अल्फा प्लस बिटा छ, दुवैमा F छ, माथि पनि दुवैमा साइन छ। अब म F1 लेख्दैछु भने, F1 लेख्दैछु भने F र F1 बिचको एङ्गल लेख्ने होइन, F1 लेख्दैछु भने F र F2 बिचको एङ्गल लेख्ने, अल्फा लेख्ने। र मैले F2 लेख्दैछु रे, सपोज F2 लेख्दैछु भने F र F2 बिचको एङ्गल लेख्ने होइन, F र F1 को बिचको चाहिँ एङ्गल लेख्ने, बिटा लेख्ने। सिधै याद गरे हुन्छ यो। यदि कम्पोनेन्ट्स रेक्ट्याङ्गुलर होइन, जेनरल छ अरे, ठिक छ, एउटाले चाहिँ अल्फा एङ्गल बनाउँछ, एउटाले बिटा एङ्गल बनाउँछ भने अब F1 F2 निकाल्दाखेरि F1 F2 formula sine alpha plus beta बटममा दुवैको, F F दुवैकोमा हुन्छ र माथि लेख्दाखेरि F1 लेख्न पर्यो भने F2 ले बनाएको एङ्गलको साइन लेख्ने, जस्तै F2 र F को बिचको साइनको एङ्गल साइन अल्फा र F र F1 बिचको एङ्गल चाहिँ साइन बिटा, ठिक छ। सिधै याद गरे हुन्छ यो है। इभन हामीले प्लस टूमा पनि यो त्यति डिटेलमा सिकाएर बस्दैनौँ, यो कहाँबाट आयो के आयो यसको टेन्सनै नल्याऊ, ठिक छ। ओके, ल कसलाई डेराइभ गर्नु छ मलाई आस्कमा सोध, म हेरिदिउँला है। अहिले यो क्लास यो डेरिभेसनको लागि होइन, ठिक।
ठिक छ? र त्यो डेरिभेसन चाहिँदा पनि चाहिँदैन, छोडिदिउँ। बुझ्ने कोसिस गर फर्मुला कसरी बनिरहेछ है। ल ओके, ल let's enter the quad section. ल quad is for question answer discussion, ठिक छ। ल यो प्लस टूमा यो पढाइ नभए पनि केही छैन कि, यो स्पेसल केस हो कि खासमा यो अघि भर्खर जुन हामीले पढ्यो यो स्पेसल केस। अब त्यो स्पेसल केस सबै ठाउँमा फर्मुलामा सबै पढाइ हुन्छ हुँदैन भन्ने हुँदैन, तर इन्ट्रान्सको हिसाबले चाहिँ त्यसको अलिकति टाइम चाहिँ हामीलाई चाहिने हुन्छ। ओके, एफ भनेको एउटा भेक्टर हो, फोर्स माने नै हुन्छ, जे माने नै हुन्छ है अहिलेको। ल Okay, somebody is asking me, can we write this formula in terms of cos? Yes. जस्तै अल्फा भयो नि, अब साइनमा छ, अल्फा प्लस बिटाको सर्टेन भ्याल्यु फिक्स छ भने त्यो बेला चाहिँ हामीले त्यसमा कस पनि इन्ट्रोड्युस गर्न सक्छौँ, ठिक छ। ल अब त्यो चाहियो भने गरौँला, नभए जे छ त्यसैबाट युज गर्ने हो कि यसलाई धेरै मोडिफाई गरेर एउटा नयाँ फर्मुला बन्ला, ल गर्ने के त, ठिक छ। जति सिम्पल वेमा जे छ त्यसैलाई एक्सेप्ट गरौँ है। ल ओके, ल म धेरै फास्ट भएर आज। Okay, I thought you knew a lot of things and क्लासको एउटा पेस हुन्छ, ठिक छ। कसैले स्लो भनिरहेछ ऊ हेर यहाँ है। अब त्यो सबैलाई खुसी पार्न त सकिँदैन। हेर मैले आइसक्रिम मात्र लिएर आए पनि सर मलाई त भ्यानिला, मलाई त चक्लेट, मलाई त यो, मलाई त, कसैलाई केही गरेर पनि खुसी पार्न सकिँदैन। Somebody is going to be unhappy, ठिक छ। So the thing is let's make sure कि सबैले बुझोस्। Okay, let's make sure that less people are unhappy. ल क्वेसन आन्सर डिस्कसन सेसन। र अब हामी पछि जब सिई नै प्रिपेयर गर्छौँ, अहिले त हामी प्री मात्रै गर्दैछौँ होइन, त्यो बेला चाहिँ हामी अझ गाह्रो गाह्रो क्वेसन्सहरू चाहिँ फेस गर्छौँ, ठिक छ। अहिलेलाई चाहिँ दुई चारवटा यसो ठिक्कको क्वेसन मात्र राखेको छु। ल तिमीहरूलाई पनि सल्भ गर्ने टाइम चाहिँ पाउँछौ है। म थोरै टाइम तिमीहरूलाई नै दिन्छु सुरुमा, र मैले लेखेपछि एकचोटि फेरि एक्सप्लेन गरिदिउँला, र त्यो दौरानमा चाहिँ हामीले सल्युसन चाहिँ कपीमा लेखेर भ्याऊँ है। क्वेसनको लागि त यो भिडियोज आइ नै हाल्छ। ल आजको क्वाड त मिलाउने हो, ठिक छ, यस। ल हेरौँ है। ल यो अस्ति नै सिकाएको कुरा है त। Given that R vector is the resultant of A vector plus B vector, R makes an angle beta with A, sorry, मैले A र B लेखेँ गाइस, यो P र Q बनाऊ है। R is the resultant of P and Q, ठिक छ। र R ले चाहिँ Q सँग बीटा एंगल बनाउँछ रे र P सँग चाहिँ अल्फा एंगल बनाउँछ रे। अब यो मध्ये कुन चाहिँ करेक्ट छ भनेर चाहिँ हामीलाई सोध्यो, ठिक छ। यो नेट क्वालिटी फ्लक्चुएट भयो भने भिडियो थोरै ब्लर देखिन सक्छ, यो एकछिनमा क्लियर हुन्छ गाइज, don't worry है। कसै कसैले यो लेखा मैले पाएँ सर अलिकति ब्लर आयो भन्ने कुरा सुने, एकछिनमा ठिक हुन्छ, नेट चाहिँ आफ्नो ठिक हुन्छ है। ल क्वेसन बुझ्यौ भन्ने मलाई लागिरहेछ है। आरले क्यूसँग बिटा एङ्गल बनाउँछ र पीसँग अल्फा एङ्गल बनाउँछ भने कुन चाहिँ करेक्ट छ? मैले यसको बारेमा अस्तिको क्लासमा भनेको थिएँ, if you remember. Hair, this is R vector है। अब suppose we have a P vector around here, this makes an angle alpha, and we have Q vector around here, it makes an angle beta, ठिक छ। अब यस्तो छ भने यो मध्ये कुन चाहिँ रिलेसन ट्रु छ भनेर हामीलाई सोध्यो। अब this is actually not a question that needs any numerical solution, यो सोचेर मिलाइदिने क्वेसन हो। हेर है, ल तिमीहरूको ल यहाँ हेर, मैले अस्ति नै एउटा कुरा भनेको थिएँ, पी र क्यू मध्ये यदि पी भेक्टर ठुलो छ भने रिजल्ट्यान्ट पी को नजिक हुन्छ र यदि क्यू भेक्टर ठुलो छ भने रिजल्ट्यान्ट क्यू को नजिक हुन्छ। अब यसको मतलब के हो बुझ है, यदि पी स्ट्रङ छ अरे भने रिजल्ट्यान्ट र पी एकदम नजिक हुन्छ, यिनीहरूको बिचको एङ्गल कम हुन्छ कि। भनेको यदि तिम्रो पी ठुलो छ भने पीले बनाउने जुन एङ्गल अल्फा छ त्यो सानो हुन्छ कि, ठिक छ। यदि पी स्ट्रङ छ भने पीले जुन एङ्गल बनाउँछ त्यो एङ्गल सानो हुन्छ, रिजल्ट्यान्ट धेरै पीको नजिकतिर ढल्किन्छ। अथवा यदि क्यू ठुलो छ अरे, ल यो सपोज यो क्यू ठुलो छ अरे, रिजल्ट्यान्ट क्यूको नजिक जान्छ कि, भनेको क्यू र रिजल्ट्यान्टको बिचको एङ्गल कम हुन्छ कि, तिम्रो रिजल्ट्यान्ट यता गइदियो अरे। ल यदि क्यू स्ट्रङ छ भने रिजल्ट्यान्ट यतातिर जान्छ, यिनीहरूको बिचको एङ्गल कम हुन्छ, ठिक छ। सो कम हुन्छको मतलब के भयो त, यो बिटा चाहिँ सानो हुने भयो कि, so beta is smaller than alpha, ठिक छ। अब यो दुईटा मध्ये कुन कन्डिसन त्यहाँ आइरहेछ? ओके, बी भनिरहेछ धेरैले, पी ठुलो हुँदाखेरि बिटा ठुलो, भेरी गुड, ठिक छ। अब त्यही मात्र देला भन्ने छैन, यो पनि दिएर बोथ भन्ने अप्सन पनि दिन सक्छ, ठिक छ है। यसो सोच्ने मात्रै हो के यो है। अब यो चिज हामीले डेली लाइफमा पनि एक्सपिरियन्स गरेका हुन्छौँ। हेर है, छाता लिएर मोटरसाइकलमा चढिरहेछौँ अरे, छाता लिएर मोटरसाइकलमा चढिरहेछौँ, पछाडि बसिरहेछौँ, हल्का पानी परिरहेछ। अब बाइकको स्पिड धेरै भयो भने त्यो पानी धेरै एङ्गलमा आउँछ कि, रिजल्ट्यान्ट धेरै एङ्गलमा आउँछ। अब बाइकको स्पिड कम छ भने रिजल्ट्यान्ट थोरै एङ्गलमा आउँछ, छाताले अलिअलि काम गर्छ। त्यहाँ पनि खास यही कन्सेप्ट हो कि रिजल्ट्यान्ट जसको नजिक हुन्छ त्यता सानो एङ्गल बनाउँछ। पीसँग रिजल्ट्यान्ट पी ठुलो छ भने रिजल्ट्यान्ट पीको नजिक हुन्छ, एङ्गल सानो बनाउँछ पीको। रिजल्ट्यान्ट क्यू स्ट्रङ छ भने क्यूको नजिक हुन्छ, क्यूसँग चाहिँ सानो एङ्गल बनाउँछ। So it works like that, ठिक छ। ल बुझ्यो है। ल next, the dot product of two vectors A vector and B vector is 0, then the magnitude of their sum is। यो magnitude of their sum भनेको रिजल्ट्यान्ट भन्न खोजेको है। यो हामीले धेरैचोटि यो टर्म्सहरू फेस गरिसकेका छौँ। Magnitude of sum literally means resultant. Okay, I can see the answers. Most of you are correct. Somebody is writing D. How is that possible? Okay, somebody is writing B. Okay, also how is that possible? Header. Okay, somebody is writing perpendicular answer. ठिक छ। Okay, I can see about 90% correct answers and about 10% incorrect ones. सबैले यहाँ हेर त, A र B को डट प्रडक्ट 0 रे। डट प्रडक्ट 0 को मतलब के हो भने A र B को बीचको एङ्गल छ हाम्रो 90 डिग्री। 90 डिग्री हुँदाखेरि रिजल्ट्यान्टको फर्मुला के हो? A square plus B square हो। हुन त सर 2ab cos theta पनि हुन पर्ने हो भन्ला कसैले, तर cos 90 is 0, ठिक छ। So the correct answer here is under root A square plus B square. Take it easy. Yeah, you should take it easy. ठिक छ। ओके, ल ठिक छ। सरले फेरि साह्रो नै टाइम दिएन भन्दा नि फेरि। Okay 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 guys, okay okay okay, ल ट्राई गर त यो। ल 1 मिनट टाइम लिऊ, के कति गर्न सक्छ हेर। If A vector and B vector act at an angle theta, then the value of the product A cross B cross B cross A is. Okay, ल अब हेर, अनलाइन क्लास हो, छुट्यो सुट्यो भन्नै पर्दैन, खुरुक्क भिडियोमा जाने, हेर्ने, यसो सानोतिनो कुराहरू नोट बनाउने, आफूलाई नआएको, ठिक छ। अब आएन भने यसो क्वाडमा सोध्ने, कुन चाहिँ सर्सको क्लास हो, के हो, ठिक छ। You have so many options. Okay, ल ओके, अब यहाँ हेर, अब अलिकति कसै कसैलाई चाहिँ यो बुझ्न अलिकति गाह्रो हुनसक्छ। So I'll be very slow on this, please cooperate है, एकछिन च्याटमा केही नलेख। ल हेर, अब ए क्रस बी रे, हेर है, A cross B लाई मैले C vector माने, ठिक छ। Suppose A cross B is C vector. अब B cross A, यो A cross B र B cross A ठ्याक्कै उल्टो छ कि, ठिक छ। यसलाई मैले D vector माने। अब हामीले के बुझौँ भने यिनीहरू ठ्याक्कै उल्टो छ, एउटा अपवार्ड छ भने एउटा डाउनवार्ड छ। अघि नै हामीले यसमा धेरै कुरा गरिसक्यौँ। अब यो सपोज तिम्रो C को डिरेक्सन अपवार्ड छ भने D को डिरेक्सन कहाँ छ? डाउनवार्ड छ। यिनीहरूको बिचको एङ्गल मेजर गर्न थाल्यो भने 180 डिग्रिज आउँछ है। A cross B र B cross A मा हामीले अघि नै कुरा गरिसक्यौँ, डिरेक्सन एउटा अपवार्ड हुन्छ एउटा डाउनवार्ड हुन्छ, यिनीहरूको बिचको एङ्गल चाहिँ कति छ? 180 degrees. So basically what we are doing is C cross D, र यसको हामीले म्याग्निच्युड मात्रै चेक गरौँ न ल। This is CD sine 180 degrees. Sir यो 180 कसरी आयो भन्ला फेरि, एउटा अप एउटा डाउन छ भने यिनीहरूको बिचको एङ्गल कति हुन्छ? 180 degrees. So what is the value of sine 180 by the way? It's 0. Very good. The answer is 0. Relax. है, ठिक छ। ओके गाइस, है यो कहिलेकाहीँ चाहिँ डाइरेक्ट ए क्रस बी र बी क्रस ए मात्र लेखेर बुझाउन खोज्दाखेरि अलमल हुँदो रहेछ। So the simple way is actually C र डी लेट गरिदिउँ। डिरेक्सन अप एन्ड डाउनको आइडिया बनिसक्यो होला, यत्रो बेर हामीले एउटै कुरा गरिरहेछौँ, अप डाउन अप डाउन, यो right hand thumb rule this and that, र 180 एङ्गल बुझेपछि स्ट्रेट आन्सर। ओके ठिक छ सबैलाई? आहा लेट नगरिकन के सिधै 180 भनिदिने हो, त्यो लेट नगर्ने हो भने। ओके, ए क्रस बी र बी क्रस ए को एङ्गल सिधै एउटा अप एउटा डाउन 180 भन्ने हो, सी र डी मात्र नलेख्ने हो। ल लिभ, नेक्स्ट क्वेसन। ल हेर है, हामीले पढाउँदाखेरि एउटा टेक्निकमा पढाउने हो, तिमीलाई मल्टिपल टेक्निकमा गर्न मन छ भने आफ्नो टेक्निक आफै पनि डेभलप गर्दै जान्छ राम्रो स्टुडेन्टले। ओके, इन्ट्रान्स हो, धेरै टेक्निकबाट धेरै कुरा सम्झिन सकिन्छ। ल, two adjacent sides of a parallelogram are represented by the vectors this and this. Find the area of the parallelogram. So basically you have to find the cross product and find the magnitude of the cross product. So even I don't know which is the correct answer. You have to calculate, you have to take your time. यतिकै कसैले ABCD लेख्दैछ भने surely you are guessing, you are not solving it. मलाई फास्ट आन्सर चाहिएकै छैन कि, मलाई एक दुई मिनटपछि आन्सर दिए नै हुन्छ है, because यो त्यो फास्ट आन्सर आउने क्वेसन नै होइन कि। ठिक छ। ल अब क्रस प्रडक्ट कसरी गर्ने त सर भन्ला फेरि। ल यहाँ सबैले ध्यान दिएर हेर्ने, F cross G, rule is I J K. Coefficient F को कति कति छ? 2 छ, 3 छ, 4 छ, 2 3 4। अनि G को कति छ? 5 माइनस 3 र 6, 5 माइनस 3 र 6। ठिक छ। अब सबैले ध्यान दिएर हेर, आउँछ भने ठिकै छ, आउँदैन भने एकदम एक्स्ट्रा केयरफुल हुने। अब सर यो कसरी भयो, sir repeat this and that यो भनेर नबस है। ल यहाँ पहिला आई लेख्ने, आई लेखेपछि यो रो र यो कलमलाई वास्तै नगर्ने, यतिलाई मात्र हेर्ने, यतिलाई मात्र हेर्ने, यति 3 4 माइनस 3 6। पहिला डाउन जाने, 3 इन्टु 6 कति हुन्छ? 18, अनि एउटा माइनस राख्ने, अनि ब्राकेट लिने, अब अप आउने, माइनस 3 इन्टु 4 कति हुन्छ? माइनस 12। ठिक छ। ल ठिक छ। The rule is जुन लिइरहेको छौ त्यसको रो र कलमलाई नलेख्ने र down then minus and up. ठिक छ। अब सेकेन्ड is जे, जे लिँदाखेरि माइनस राख्नुपर्छ, यो डिटर्मिनेन्टको रुल हो। अब जे लिएपछि यो वाला कोलम र यो रो लिन पाएन, हामीले 2 6 र 5 4 लिन पायो। पहिला डाउन जाने, 2 र 6, 2 into 6 is 12, minus up आउने, 5 into 4 is 20। And then after k लिएपछि प्लस नै हुन्छ। यो वाला कोलम यो वाला रो लिन पाएन, यो दुईटा लिन पायो, 2 3 5 minus 3। So पहिला डाउन जाने हैन, के लिएपछि यो र यो लिन पाएन, 2 3 5 minus 3 छ, पहिला डाउन जाने, 2 into minus 3 is minus 6, minus लेख्ने, 5 into 3 is 15। So this 18 minus minus plus 12 is 30, 30i, 12 minus 20 is minus 8, minus minus plus 8j, र this is minus 21k। ठिक छ। अब यहाँबाट चाहिँ हामी यसको एरिया निकाल्छौँ। एरिया निकाल्नलाई हामीले यसको म्याग्निच्युड निकाल्नुपर्छ। म्याग्निच्युड भनेकै हाम्रो 30 स्क्वायर, 8 स्क्वायर र माइनस 21 को स्क्वायर गर्ने। अब ठिक छ। अब तिमीहरूलाई लाग्ला सर यो बिना क्यालकुलेटरको यो कसरी गर्ने यो। अब हेर, 30 स्क्वायरमा समथिङ जोडिरहेछ भनेको आन्सर 30 भन्दा ग्रेटर नै हुन्छ। ठिक छ। सो उसले अप्सनमा 30 भन्दा ग्रेटर के मात्र दिएको छ, एउटै मात्र दिएको छ, सिधै लेखे पनि भयो। ओके, अथवा अब धेरै अप्सन 30 अबभ छ भने अलिकति टाइम लिएर भयो भने यो 30 को स्क्वायर is 900, 8 को स्क्वायर is 64 and 21 को स्क्वायर is 441। यसलाई जोडेर स्क्वायर रुट गरेर हेर्नुपर्छ। ठिक छ। ओके, ठिक छ। यहाँ चाहिँ इजी के पारिदियो भन्दाखेरि 30 भन्दा माथि अप्सनै एउटा मात्र राखिदियो कि। सो इन्ट्रान्समा उसले जानी बुझी यस्तो कुराहरू गरिदिन्छ कि अब मान्छेले त्यो बुझ्न पर्यो कि अप्सन 30 प्लस समथिङ आइरहेछ भने it has to be greater than 30, it can be below this. कतिपयले आन्सर 25 लेख्दै थिए सुरुमा है, क्वेसन दिएको 10 सेकेन्ड्समा दुईवटा आन्सर आइसकेको थियो। सोज हामी धेरै फास्ट छौँ तर we are fast at making mistakes. I felt that way. हतार के को यस्तो क्वेसन छ, it takes time. Okay, ल यसलाई गर्ने बेस्ट टेक्निक यही नै हो, म्याग्निच्युड यताउतिबाट हुँदैन त्यो है। ल ठिक छ। अब क्रस प्रडक्टलाई नै अब यो सारस रुल भन्ने एउटा अर्को छ, योभन्दा अलि भयानक देखिन्छ, त्यहाँबाट गर्दा पनि हुन्छ। ठिक छ। ल अब बिना क्यालकुलेटर सिकाउनु भन्छन् कसैले। ल एकछिन सुन है, रुट लिन सबसे गाह्रो काम हो कि। पहिला त यो एड गरिदिउँ। ठिक छ। 440 plus 60 500, 505 plus 900 1405। ठिक छ। अब स्क्वायर रुट त लिन आउँदैन, यही भएको नम्बरलाई मल्टिप्लाई गर्ने हो कि खासमा। अब सपोज मैले एन्सर 37.5 गेस गरेँ, यसको स्क्वायर त मल्टिप्लाई गरेपछि आउँछ नि त। सो यो मल्टिप्लाई गर्न त हामीलाई आउँछ नि त। ठिक छ। सो यो दुईटा मल्टिप्लाई गर्ने 1405कै वरिपरि आउँछ। ठिक छ। So that way we can reach near the answer. पहिला यो सिम्पल एडिङ गर्ने अनि दिएकै अप्सनलाई स्क्वायर गर्ने कि स्क्वायर रुट नभएपछि त के गर्ने, केही त गर्नु पर्यो। स्क्वायरबाट चाहिँ हामी त्यो गर्न सक्छौँ। र यो मल्टिप्लाई गर्न आउँदैन सर, मलाई यो आउँदैन, मलाई त्यो आउँदैन, यो भनिराख्न पाउँदैनौ है तिमीहरूले। तिमीले भन्दै गर, अरू कसैले झ्याप्प गर्छ, आन्सर निकालिदिन्छ, नाम निकालिदिन्छ, सक्यो। कम्प्लेन गर्ने मान्छे पछाडि पर्छ है। So we have to do the important stuff. Okay, ल केही कुरा छ, अतिशले केही भन्दैछ, सुनिरहेको छु, भन त। ल अर्को क्वेसन दिँदै गर्छु है त, यहाँ च्याट म हेर्छु एकछिन।
इन्जिनियरिङले क्यालकुलेटर पायो कि इन्जिनियरिङको क्वेसन योभन्दा अझ गाह्रो हुन्छ, यो यति सजिलो पनि अप्सन अझ कम्प्लिकेट गरिदिन्छ। बिना क्यालकुलेटरवालालाई हेरेर मैले एउटा अप्सन राखेको हो, क्यालकुलेटर भए त कुरै सक्यो नि, केही पनि हेडेक हुँदैन, यत्तिकै आउँछ, नम्बर जस्तो सुकै दिए पनि आउँछ। ओके ल, मल्टिपल गर्दा हुँदैन, एफ र जीको हुँदैन, हुँदैन, त्यसरी हुँदैन है। एफ र G okay, in the sense यो क्रस प्रडक्ट निकाल्नलाई यो र यो मल्टिप्लाई गर्न पनि पाउँछ। मल्टिप्लाई गर्ने 9वटा टर्म्स आउँछ, I cross I, J cross J, K cross K 0 गर्ने र त्यहाँबाट निकाल्दा पनि हुन्छ। तर त्योभन्दा यो मेथड सिम्पल हुन्छ कि है, 9वटा अक्षर मल्टिप्लाई गर्नुभन्दा एउटा डिटर्मिनेन्ट निकाल्न सजिलो हुन्छ। But if you think that is easy, that is fine है। क्रस प्रडक्ट गर्ने अनेक तरिकाहरू छन्, आफूलाई जुन कन्भिनियन्स छ त्यही गर्ने हो। मलाई यो कन्भिनियन्स छ गर्न सिकाउन, धेरै स्टुडेन्ट्सले यो प्रिफर गर्छ। मल्टिप्लाई गर्नु वा सारस रुलबाट जानुभन्दा केही हदसम्म यो छोटो पनि छ है। त्यही कुरा हो। ल अब भइहाल्यो है, यसलाई अब यतिकै टुङ्ग्याम। ल नेक्स्ट क्वेसन यो गर त। Three forces are represented by the sides of triangle in the ratio 100, 173, 200. The angle between the sides of triangle are 100, 200 र 173. 100, 173, 200. अब यो यसरी लेख्न मिल्छ, एङ्गल साइनको टर्म्समा एक्सप्रेस गर्दा पनि भयो, ठिक छ। अथवा यसलाई चाहिँ हामी पाइथागोरस थ्योरम ओबे गर्छ कि गर्दैन एकचोटि चेक गरौँ त है। यो 60 60 60 त होइन, यो हेर त, यो 60 60 60 त होइन, यो आइसोसेलेस सरी इक्विलेटरल त होइन, यो 15 यो पनि होइन, यस्तो अन्य होइन। सो जेनरली यस्तोमा राइट एङ्गल ट्राइङ्गल ओबे गर्छ कि गर्दैन हेर्ने। So 200 square is 41212। अब यो सानो दुइटाको स्क्वायर गर त, 100 स्क्वायर प्लस 173 स्क्वायर, ठिक छ। 173, 1.73 भनेको चाहिँ √3 हो। So this is 100 square plus √3 into 100 हो यो है। 1.73 भनेको √3 इन्टु 100 हो, किनकि 1.73 is √3। So this is 100 square plus 3 times 100 square. So this is 4 times 100 square. So this is 4 1 2 3 4. So Pythagoras theorem यसले ओबे गर्छ, ठिक छ। ओके, सो अनि अर्को कुरा, if you see the angle of Pythagoras theorem obey गर्छ भनेपछि यो कुरा यस्तो भयो, यो एउटा सानो साइड 100 होला, अनि यो 200 हाइपोटेन्युस नै हुनपर्छ ठुलो सबसे, र यो 173, ठिक छ। अब साइन थिटा गऱ्यो भने 100, सपोज यहाँ मैले थिटा राखेँ, sine theta is 100 by 200, this is 1 by 2, so theta is 30 degree. So एउटा एङ्गल 90 भन्ने थाहा भयो, एउटा 30 भन्ने थाहा भयो। So the option has to be A. Okay, so यस्तोमा स्ट्रेट अवे पाइथागोरस थ्योरम लाग्छ कि लाग्दैन हेर्ने, ठिक छ। वा ए बाई साइन ए, यो लमिस थ्योरममा जुन हामीले फर्मुला लेखेको थियो त्यसबाट गरेँ, त्यही हो। साइन ल भनेकै त्यो लमिस थ्योरम नै हो। त्यस मतलब mathematically you will get the same thing, नाम अर्कै होला तर मिनिङ चाहिँ सेम छ। ल ओके, गाह्रो त छैन है। ल अब I think हाम्रो यसको क्वाड चाहिँ सकिँदैछ है। ल ओके गाइज, ठिक छ है। ल यो गर्दै थियौँ। ल ओके गाइज, ल यो हेर त, ठिक छ। Y component of velocity is 20 and x component of velocity is 10. The direction of motion of the body with the horizontal at this instant is. Horizontal सँग चाहिँ कति एङ्गल बनाउँछ भनेर चाहिँ हामीलाई सोध्यो है। अब horizontal vertical भनेको x र y नै हो। सो x लाई हामी horizontal, y लाई vertical बनाउँछौँ। सो यो यस्तो छ, यो यस्तो छ। यसले के भन्दैछ भने y component 20 छ अरे, y component भनेको यो 20 छ अरे, ठिक छ। यसलाई यसरी नै ल ट्राइङ्गलै बनाइदिउँ। यो 20 छ भने यो पनि 20 नै भयो र एक्स कम्पोनेन्ट चाहिँ कति छ अरे? 10 छ अरे। एक्स कम्पोनेन्ट भनेको यो 10 छ अरे। ल यो पनि 10 राखिदिउँ, रेक्ट्याङ्गल बन्यो, यो अपोजिट साइज इक्वल हुन्छ, ठिक छ। Direction of motion of the body with the horizontal भनेको यो थिटा कति भनेर सोध्यो, होराइजेन्टलसँग बनाउने एङ्गल कति भनेर हामीलाई सोधेको छ, ठिक छ। सो एक्स कम्पोनेन्ट भनेको होराइजेन्टल एक्स एक्सिसमा राख्ने, why component भनेको भर्टिकल why एक्सिसमा राख्ने, र होराइजेन्टलसँग बनाउने जुन एङ्गल छ थिटा त्यो कति भनेर चाहिँ सोधेको छ। So you guys are good enough I guess. So tan theta is 20 by 10, so theta is tan inverse 2, ठिक छ। ओके, ठिक छ नि सबैलाई? ओके, ल। A boat crosses river in the shortest possible path. The speed of the boat in still water is 13. The average speed of the boat while crossing the river comes out to be 12. What is the velocity of flow of river? अब यो shortest possible path भनेको चाहिँ हामीले बुझेका छौँ कि छैनौँ भन्ने कुरा हो। हेर, सपोज यो नदी छ है, सपोज ल यो त्रिशुली नदी छ, नदी यसरी बगिरहेछ, यसरी है, यता बगिरहेछ। अब मान्छे सर्टेस्ट पोसिबल पाथ भनेको एबाट बीसम्म जान खोज्छ, तर सिधै गयो भने एबाट बी होइन अन्तै पुग्छ, सिधै गएर हुँदैन, अलिकति बाङ्गो जानुपर्छ। एबाट सीतिर गयो, ठिटा एङ्गल बनायो भने यो रिभरको भेलोसिटी जुन भिआर छ यसले थोरै यसलाई पुस गर्छ र ठ्याक्क अर्को ब्याङ्कमा पुर्याउन मद्दत गर्छ। सर्टेस्ट पाथ भनेको यही नै हो, पुग्न पर्यो सिधै तर अलिकति बाङ्गो जानुपर्छ सो that रिभरको भेलोसिटीले यसलाई सिधा बनाइदियोस्। अब है सिचुएसन चाहिँ यो हो, ठिक छ। अब त्यो बोटको स्पिड स्टिल वाटरमा 13 छ अरे, so this velocity of boat this is represented by AC, यसको भ्याल्यु चाहिँ हाम्रो 13 भयो, this is velocity of boat. अनि अर्को छ रिभरको average speed of the boat while crossing the river भनेको यो रिजल्टेन्ट एबी छ, यो चाहिँ रिजल्टेन्टको value suppose VR prime this is 12। So यो 12 छ, यो 13 छ भने बिसीको भ्याल्यु कति हुन्छ? सिम्पली पाइथागोरस थ्योरम लगाउन सक्छौँ हामी। So 13 square is velocity of river square plus 12 square. So यो 13 12 हामीले देखेकै नम्बर हो। भेलोसिटी अफ रिभर कति आउँछ त? 5 मिटर पर सेकेन्ड आउँछ। अब यो 5 वाला आन्सर त कतै पनि छैन है, सो नन अफ this भयो। हुन त यहाँ एउटा 5 राख्दै पनि केही बिग्रिँदैन थियो। जेनरली इन्ट्रान्सले नन भन्ने अप्सन दिँदैन, तर कहिलेकाहीँ अब यस्तो पनि फेस गर्न पर्छ, ठिक छ। सो सर्टेस्ट पाथ भनेको हामीले बुझ्न पर्यो, जान खोजेको ए टु बी हो, तर सिधा गयो भने पुगिँदैन कि बाङ्गो जानुपर्छ। बाङ्गो गएपछि रिभरको भेलोसिटीले के गर्छ? सिधा पारिदिन्छ। सो उसको आफ्नै स्पिड 13 छ, स्टिल वाटर भनेको पानी नचलेको भए 13को स्पिडमा जान सक्थ्यो, जता पनि 13 हो कि उसको स्पिड। अनि रिजल्टेन्ट देखिएको छ 12। अब रिभरको भेलोसिटी कति भनेर सोध्या हो, ठिक छ। यति गरेपछि चाहिँ यसको भ्याल्यु चाहिँ 5 आइ नै हाल्छ। ओके, भेरी गुड। ल okay. Three forces, 3 Newton, 4 Newton and 5 Newton are acting simultaneously on a body of mass 3 kg are in equilibrium. If 3 Newton force is now removed, then the acceleration of the body will be. है, एउटा बडीमा तिनवटा फोर्सेस एक्ट गर्दैछ, एउटा फोर्स छ 3 न्युटनको, एउटा छ 4 न्युटनको र एउटा छ 5 न्युटनको। बडी छ 3 किलोको। अब 3 न्युटनवाला फोर्सलाई चाहिँ हामीले रिमुभ गऱ्यौँ भने, ठिक छ, 3 न्युटनवालालाई रिमुभ गऱ्यौँ भने एक्सेलरेसन कति आउँछ भनेर सोध्यो।
यो पनि अलिकति लमिस थ्योरम कै कन्सेप्ट लाग्ने हो, ठिक छ। ल सबैले ध्यान दिएर सुन है। सपोज यो एउटा बडी छ, यसमा एउटा फोर्स 4 को लागिरहेछ, एउटा 5 को लागिरहेछ र एउटा 3 को लागिरहेछ। अब एङ्गल जतिसुकै होस्, डजन्ट म्याटर, गामा। अब यहाँ के बुझ भने यस्तो केसमा दुईटाको रिजल्ट्यान्ट तेस्रो हुन्छ कि कुनै दुईटाको रिजल्ट्यान्ट तेस्रो हुन्छ, म्याग्निच्युड वाइज दुईटालाई थर्डले कन्ट्रोल गरेको हुन्छ, त्यो कारणले यिनीहरू ठ्याक्क रेस्टमा हुन्छ। अब सपोज यो 3 न्युटन हटाइदियो रे है, तिनवटा फोर्सेस एउटा बडीमा एक्ट गर्दैछ, 3 न्युटन, 4 न्युटन, 5 न्युटन, यो तिनवटाले गर्दा बडी स्टेबल छ, चुप लाएर बसिरहेछ। यसमा दुईटाको रिजल्ट्यान्ट थर्ड भन्ने बुझिन्छ। अब सपोज यो 3 न्युटनलाई हटाइदियो रे, 3 न्युटनलाई हटाइदियो भने अब 4 र 5ले ठ्याक्क यहाँ 3 न्युटन यिनीहरूको रिजल्ट्यान्ट हुन्छ, यो फोर्सले चाहिँ यो बडीलाई एक्सेलरेट गराउँछ कि। सो जुन फोर्स हटायो त्यही फोर्सले एक्सेलरेट गराउँछ, यो कुरा बुझ्ने। तिनवटा फोर्स छ 3, 4, 5 रेस्टमा छ, तिनटैले आफ्नो काम यसरी गरिरहेछ कि नेट 0 छ। अब केही गरी यो 3 मैले हटाइदिएँ, 3 हटाइदिएको मतलब यिनीहरूको बिचको रिजल्ट्यान्ट 3 न्युटनको फोर्स लाग्छ र त्यही 3 न्युटनले एक्सेलरेट गराउँछ। सो धेरै टाउको नदुखाऊ, जस्ट रिमेम्बर जुन फोर्स हटायो त्यही फोर्सले त्यो बडीलाई एक्सेलरेट गराउँछ। सो मैले यहाँ 3 न्युटन हटाइदिएँ भने यही 3ले एक्सेलरेट गराउँछ। So 3 newton force is m into a, so 3 is m कति दिएको छ 3 इन्टु ए, सो ए कति भयो 1 मिटर पर स्क्वायर सेकेन्ड। ठिक छ। क्वेसन हेर्दाखेरि गाह्रो लाग्छ, तिनवटा फोर्सेस लाग्दैछ, तिनवटा फोर्सेसको बडी इक्विलिब्रियममा छ भने यस्तो केसेसमा ठिक छ, एउटा फोर्स हटाइदियो भने यो गएपछि त यिनीहरू मात्रै बच्यो, रिजल्ट्यान्ट यो थर्ड नै हुन्छ कि। सो यो जुन रिमेनिङ फोर्स छ यसले एक्सेलरेसन ल्याउने काम गर्छ, त्यही फोर्सलाई एमए गरिदिने, सक्यो, धेरै टाउको दुखाउनै पर्दैन। जुन फोर्स हटायो, सपोज 4 न्युटन हटाएको थियो अरे 4 इक्वल्स टु एमए गरिदिने, 5 हटाएको थियो अरे 5 इक्वल्स टु एमए गरिदिने, ठिक छ। ए आन्सरको युनिटमा स्क्वायर छुटेको रहेछ, ठिक छ। ल है, ओके। सो क्वेसन अलि यो चाहिँ हामीले पहिला नदेखेको टाइप पऱ्यो कि, त्यो भएर चाहिँ अलिकति आफूलाई सजिलो त छ तैपनि के नपुग्या के नपुग्या जस्तो भाइब्स आइरहेछ, ठिक छ। ल यही कुरालाई मैले यसरी देखाएको छु। ल है, नेक्स्ट क्वेसन। ल अब त्यही कुरा मैले दुई तिनचोटि त भनिसकेको थिएँ, अब त्यो क्वेसनमा धेरै केही छँदै छैन कि भन्न लायक, त्यही भएर यतिमै सकाइदिए हुन्छ। वा धेरै कुरा गरेँ भने त्यो झन् कम्प्लिकेटेड देखिन्छ, जुन इजिली सल्भ हुने कुरा थियो त्यो गाह्रो किन देखाउने है। ल, A ball is thrown from a point with a speed v at an angle of projection theta from the same point, and at the same instant a person starts running with a constant speed v by 2 to catch the ball. Will the person be able to catch the ball? If yes, what should be the angle of projection? Okay, धेरैजनाले yes answer दिएको छ। Okay, somebody is writing C as well. ल क्वेसनको सिचुएसन पहिला बुझ्ने कोसिस गरौँ है। सपोज एउटा बललाई v स्पिडले फाल्यो रे, यहाँ हेर, सपोज यो भुइँ छ, एउटा बललाई v स्पिडले फाल्यो रे, थिटा एङ्गल बनायो रे। अब यही ठाउँमा एउटा मान्छे पनि छ, एउटा मान्छे पनि छ। अब यो बललाई फाल्यो, यो मान्छे कुद्न थाल्यो, बलको स्पिड v छ, मान्छेको स्पिड v by 2 छ। मान्छे त सिधै कुद्ने हो, यो बल चाहिँ सुइँ माथि गएर फर्किन्छ, यो फर्किने बेला यो मान्छे यहीँ पुग्न पर्यो। के यो सम्भव छ? First of all yes, it is possible. यो तब सम्भव हुन्छ जब यसको होराइजेन्टल कम्पोनेन्ट र यो मान्छेको स्पिड चाहिँ के हुन्छ, सेम हुन्छ। होराइजेन्टल कम्पोनेन्ट र मान्छेको स्पिड सेम छ भने के हुन्छ, यो ध्यान दिएर सुन। यो बल यहाँ पुग्दाखेरि मान्छे यहाँ पुग्छ, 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 र बल ठ्याक्क यो भुइँमा पुग्ने बेला मान्छे पनि यहीँ पुग्छ। सो होराइजेन्टल कम्पोनेन्ट र मान्छेको स्पिड सेम हुनुपर्छ। यदि त्यस्तो भयो भने त्यो बललाई उसले क्याच गर्न सक्छ है। यो भीले फाल्यो नि सपोज, यो भीको यता horizontal component v cos theta हुन्छ र यसको भर्टिकल कम्पोनेन्ट कति हुन्छ? भी साइन थिटा हुन्छ। यदि यो होराइजेन्टल कम्पोनेन्ट र यो मान्छेको स्पिड सेम छ भने उसले क्याच गर्न सक्छ। ठिक छ, यति कुरा मात्रै हो। अब यो होराइजेन्टल कम्पोनेन्ट थाहा छैन, यो थाहा छैन, त्यो थाहा छैन, यस्तो चाहिँ नभन है। यत्रो पढाएको छु प्रोजेक्टाइल, यो पढाएको छु, त्यो पढाएको छु, अलिकति बेसिक आइडिया त हामीलाई हुनपर्छ है गाइज। ल, यदि यो बलको जुन भी कस थिटा छ त्यो चाहिँ भी बाई टूसँग इक्वेट हुन्छ भने ठिक छ, he can catch the ball, he or she whoever. ल, so VV cancel, cos theta 1 by 2 possible छ। कस थिटा 1 बाई 2 हुनको लागि थिटाको भ्यालु कति हुनुपर्छ? 30 होइन, 60 है, मैले साइनको सोचेको छु। ल, in that case the angle has to be 60 degrees. So yes, it is possible when the angle is 60 degrees. ठिक छ, भेक्टर रिजोल्युसन भएकोले यो भेक्टरकै क्वेसनमा आउँछ। ओके, सो एउटा बललाई सर्टेन एङ्गलले फाल्यो, यसरी फाल्दाखेरि एउटा मान्छे ठ्याक्क यहीँ भुइँमा कुद्न थाल्यो, मान्छेले बल समात्न सक्छ कि? क्रिकेटमै पनि क्रिकेट खेल्दाखेरि ब्याट्सम्यानले बल हिर्कायो सपोज, बल माथि गयो, अब यो यहीँ भएको कोही फिल्डर छ भने गएर त्यो बललाई समात्न सक्छ कि? कुरा यति हो कि यो जुन भेलोसिटीले यो बललाई हिर्काइयो त्यसको cos component v cos theta र यो मान्छेको कुद्ने स्पिड सेम हुन पर्यो कि। यो बल यो सेम भयो भने बल यहाँ पुग्दाखेरि मान्छे ठ्याक्कै यहीँ पुग्छ, बल यहाँ पुग्दा मान्छे यहाँ, बल यहाँ मान्छे यहाँ, बल यहाँ मान्छे, बल र मान्छे ठ्याक्कै एउटै होराइजेन्टल पोजिसनमा आउँछ कि। र त्यस्तो केसमा चाहिँ उसले ठ्याक्क त्यसलाई क्याच गर्न सक्छ। ओके गाइस, ठिक छ। ल है, ओके, ल भेक्टरको क्वाड सक्यो र भेक्टर च्याप्टर नै सक्यो। ठिक छ। ल, अब हामी डाइनामिक्स भन्ने च्याप्टर सुरु गर्छौँ। सो पहिला केही दिन चाहिँ हामी 11 क्लासकै च्याप्टरहरू नै पढ्छौँ। दुईवटा च्याप्टर पढ्यौँ हामीले, भेक्टर्स र kinematics, vectors. So about 2 मार्क्सको चाहिँ प्रिपरेसन्स हो यो अहिलेसम्मको। र हाम्रो टार्गेट त होल मेकानिक्स नै हो, तर यति हतार पनि छैन। ठिक छ, प्लान चाहिँ त्यही गर्दैछु म, 11 को सकाएर मात्र 12 मा एन्टर गरौँ भन्ने प्लान गर्दैछु। अब सिधै 12 को पढाउँ, कुनै कलेजले रोटेसनल डाइनामिक्सबाट सुरु गरेको होला, कुनै कलेजले सिम्पल हार्मोनिक मोसनबाट सुरु गरेको होला। फेरि यहाँ कलेजै पछि चाहिँ च्याप्टर चोइसिङ फरक हुन्छ। 11 को त के सकिसक्यो होइन। सो पहिला I'm planning to finish the courses regarding grade 11 र then after we'll start the grade 12. Okay, so dynamics is a branch of physics that deals with the motion of a body along with the cause of the motion. Motion त छ, तर यसको कजको पनि स्टडी हुन्छ, फोर्सको स्टडी हुन्छ। जस्तै काइनेमेटिक्समा पढ्यौँ हामीले, v equals to u plus at पढ्यौँ, v square equals to u square plus 2as पढ्यौँ, प्रोजेक्टाइल पढ्यौँ, यो पढ्यौँ, त्यो पढ्यौँ, तर हामीले त्यहाँ कहिले पनि यति फोर्स अप्लाई गर्यो, फोर्सको कारणले यो भयो त्यो भयो, फोर्सको कुरै गरेनौँ, कजको कुरै गरेनौँ। डाइनामिक्समा मोसनको पनि कुरा हुन्छ र कजको पनि कुरा हुन्छ है। सो डाइनामिक्स अथवा काइनेटिक्स पनि भन्छ यसलाई, काइनेमेटिक्स होइन kinetics. So this is all about motion as well as the cause of the motion है। ल, अब यसमा चाहिँ हामीले लज अफ मोसनहरू हल्का रिभ्यू गर्छौँ। सुरुको स्लाइडहरूमा चाहिँ अलिकति यो लजमै फोकस हुन्छौँ 2-4 मिनट, ठिक छ। ओके, सो अब लज अफ मोसन हामीले कतिको सम्झेका छौँ त है। फर्स्ट ल अफ मोसन, अब एक्जाम्पल मात्र सम्झे नै हुन्छ, हुन त एमसिक्यूले एक्जाम्पल मात्र एक्सपेक्ट गर्छ। सो न्युटन्स फर्स्ट लले के भन्छ, कुनै पनि चिज युनिभर्समा रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ वा मोसनमा छ भने मोसनकै स्टेटमा बस्न खोज्छ, अनलेस बाहिरबाट कसैले फोर्स लगाओस् होइन। यो नै न्युटनको फर्स्ट ल हो, ठिक छ। Every object in the universe continues to be in its own state of rest or uniform motion along a straight line unless acted upon by an external force. So every object has a tendency to preserve its state of rest or motion unless acted upon by an external force called inertia. र इनर्सिया तीन किसिमको हुन्छ, इनर्सिया अफ रेस्ट, मोसन र डिरेक्सन। म अलिकति फास्ट किन गर्दैछु भने यो चिज हामीले 6, 7, 8, 9, 10 कति क्लासदेखि पढ्यौँ, तर च्याप्टरको नामै न्युटन्स लज छ, कुनै कुनै बुकमा त्यो पनि लेखा हुन्छ। डाइनामिक्स छ, मेन टपिक नै यही छ भने अलिकति इन्ट्रो पनि नगरिकन हामी कसरी एन्टर गर्ने, त्यो भएर मैले यो राखेको हुँ। But at the same time I know that you have been reading this since a long time, so you should have some idea. ल, एक्जाम्पल अलिकति बुझाउँछु है त। जस्तै इनर्सिया अफ रेस्ट है, इनर्सिया अफ रेस्ट भनेको जस्तै हामीले रुखलाई सेक गऱ्यौँ र रुखको यो ब्रान्च छ, यो एप्पल होला, यो this is apple, this one is apple and this is the branch. अब रुखलाई सेक गऱ्यो भने हुन्छ के त, ब्रान्च मात्र सेक हुन्छ कि एप्पल यहाँको यहीँ ब्रान्च मात्र सेक हुन्छ र पहिला ब्रान्च र एप्पल सँगै हुन्छ, ब्रान्च सेक भएपछि एप्पल खस्छ यसरी है। खासमा एप्पल रेस्टमै हुने हो, न्युटनले देखेको पनि यही हो। एप्पल ब्रान्च मुभ भयो, एप्पल मुभ भएन, फुत्तै तल खस्यो। फर्स्ट ल भनेको त्यही हो, एप्पल रेस्टमा थियो, ब्रान्च मुभ भयो भने एप्पल रेस्टमै बस्न खोज्यो, ब्रान्चसँग कन्ट्याक्ट ब्रेक भयो, एप्पल भुइँमा खस्यो। सो रेस्टको चिज रेस्टमै बस्न खोज्छ है। अनि मोसन, इनर्सिया अफ मोसन, यसको एक्जाम्पल जस्तै हामी बाइकमा वा गाडीमा कतै गइरहेछौँ, गाडीले झ्याप्प ब्रेक लगायो, हामी अगाडि जान्छौँ, ब्रेक लगायो अगाडि। सो बडीको नेचुरल टेन्डेन्सी त अगाडि जानु छ, तर ब्रेक लगाएपछि बडी स्टप हुन बाध्य भयो र त्यो केसमा हामी अगाडि जर्क हुन्छौँ। This is the example of inertia of motion. र inertia of direction, sideways movement, जस्तै हामी गाडीमा गइरहेछौँ हाइवेमा, गाडीले राइट मोड्यो हामी लेफ्टमा ढल्किन्छौँ, गाडीले लेफ्ट मोड्यो हामी राइटमा ढल्किन्छौँ, राइट। सो डिरेक्सन एउटै डिरेक्सनमा बस्न खोज्छ, डिरेक्सन चेन्ज हुन खोज्दैन। यसलाई चाहिँ हामी के भन्छौँ, इनर्सिया अफ डिरेक्सन भनेर भन्छौँ। ठिक छ। इनर्सिया तीन किसिमको छ। सो रेस्टको चिज रेस्टमै बस्न खोज्छ, मोसनको चिज मोसनमै बस्न खोज्छ र डिरेक्सन पनि चेन्ज गर्न खोज्दैन, नेचुरल टेन्डेन्सी जे छ त्यसैमा बस्न खोज्छ। ठिक छ। सरको हातबाट जहिले रिमोट झर्छ त, त्यो पनि इनर्सिया हो, एक किसिमको इनर्सिया हो है। ल ठिक छ। Okay, so that is the story of inertia. यो कथा हो इनर्सियाको है। ल, so it's all about first law. First law भनेको इनर्सियाको डेफिनेसन हो। फर्स्ट लले चाहिँ फोर्सलाई डिफाइन गर्छ, सेकेन्ड लले फोर्सको क्वान्टाइज गर्छ, फर्मुला दिन्छ, र थर्ड लले चाहिँ फोर्सको डिरेक्सन, फोर्सको रियाक्सनको कुरा गर्छ है। र linear momentum and Newton second law of motion. Second लले चाहिँ quantity of motion, sorry, linear momentum भनेको चाहिँ quantity of motion contain in a body हो। सेकेन्ड लले चाहिँ मोमेन्टम चेन्जको चाहिँ कुरा गर्छ। अब हेर, फिजिक्समा कुनै बडीको मोसन त्यो भनेको त्यसको पुरै कथा चाहिँ मोमेन्टमले दिन्छ हामीलाई। यदि मोमेन्टम थाहा छ भने मोमेन्टमको डेरिभेटिभ टाइमको रेस्पेक्टमा गरेपछि फोर्स आउँछ। ठिक छ। फोर्स थाहा छ भने एक्सेलरेसन निकाल्न सक्छौँ, एक्सेलरेसन थाहा छ भने भेलोसिटी निकाल्न सक्छौँ, भेलोसिटी थाहा छ भने डिस्प्लेसमेन्ट निकाल्न सक्छौँ। सो बडीको मुभमेन्टसँग रिलेटेड हरेक कुरा योसँग जोडिएको छ, मोमेन्टम। सो मोमेन्टम भनेको चाहिँ quantity of motion contain in a body हो। मोसनको सबै आइडिया चाहिँ मोमेन्टमबाट निकाल्न सकिन्छ। मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी छ, यो भेक्टर क्वान्टिटी हो र भेलोसिटीकै डिरेक्सनमा हुन्छ। र सेकेन्ड लले के भन्छ त, the rate of change of linear momentum, linear मोमेन्टमलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ भने त्यो नै फोर्सको बराबर हुन्छ। हामीले जति फोर्स अप्लाई गर्छौँ त्यो फोर्सले मोमेन्टम चेन्ज गराउँछ। So rate of change of linear momentum is the force. ठिक छ। सो गाइस, यो दुईटा फर्मुला चाहिँ यसो लेखिराख्दा राम्रो हुन्छ है। मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी, मोमेन्टमले quantity of motion contain in a बडीको आइडिया दिन्छ वा मोसनसँग रिलेटेड इम्पोर्टेन्ट प्यारामिटर्सहरू सबै मोमेन्टमको बाटो जान्छन्, त्यहाँबाट निकाल्न सकिन्छ। र फोर्स भनेकै मोमेन्टमको रेट अफ चेन्ज हो, भनेको derivative with respect to time हो। ठिक छ। न्युटन सेकेन्ड ल नै यही हो। र सेकेन्ड लले चाहिँ के गरिदियो, म्याथमेटिकल फर्मुलेसन दियो फोर्सलाई म्याथमेटिकली एक्सप्रेस गर्न सिकायो। र यसलाई थोरै सल्भ गर्छौँ भने एमए पनि लेख्न सक्छौँ। एमए हुनको लागि मास कन्सट्यान्ट हुनपर्छ। ठिक छ। अब फोर्सको formula in terms of rate of change of mass पनि हामी एक्सप्रेस गर्न सक्छौँ, त्यो अब हिसाब गर्दाखेरि म बुझाउँछु। ठिक छ है। So second law of motion, force is equal to rate of change of linear momentum. मोमेन्टमको formula mass into velocity.
ल अब okay guys, let's give it a try. If the external force applied is zero, then which of the following is conserved? Force नै लगाएन रे भने के कन्जर्भ हुन्छ? कन्जर्भको मतलब कन्स्ट्यान्ट के हुन्छ? Good, good. लौ कसैले बी पनि लेख्यो, मिस्टेकली टाइप भयो होला है। So the correct answer is linear momentum because force is rate of change of momentum. यदि फोर्स नै जेरो छ भने डेरिभेटिभ जेरो हुन्छ र कस्तो चिजको डेरिभेटिभ जेरो हुन्छ? जब कसैको डेरिभेटिभ जेरो हुन्छ तब पक्कै पनि त्यो कुरा के हुनपर्छ? कन्स्ट्यान्ट हुनपर्छ। कन्स्ट्यान्टकै डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। ठिक छ। ओके, ल very good. Okay, one question. Gravel is dropped onto a conveyor belt at the rate of 0.5 kg per second. The extra force required to keep the belt moving at 2 meter per second is. La, I think this will be our last question. र यसलाई बुझेर गर्ने कोसिस गरौँ है। ध्यान दिएर सुन। हेर, कन्भेयर बेल्ट भनेको यो फ्याक्ट्रीहरूमा यस्तो बेल्ट हुन्छ जसमा चाहिँ मुभ हुन्छ कि बडीहरू यसरी मुभ हुन्छ। अब यो बेल्टलाई एउटै स्पिडले मुभ गराउँदा पनि फोर्स लगाउनु पर्छ कि। सपोज यो बेल्ट मुभ भइरहेछ तर यसमा मास थपेको थपै छ कि। मेरो हात मैले एउटै स्पिडमा मुभ गराउन खोजिरहेको छु तर घरि कसैले आधी किलो थपिदिएको छ, घरि कसैले 1 किलो थपिदिएको छ। मास थप्यो भने एउटै स्पिडमा मुभ गराउन गाह्रो हुन्छ कि। वा भनौँ न, ल एउटा अर्को इक्जाम्पल लिउँ। हामी डोको बोकेर कतै गइरहेछौँ, हरेक सेकेन्डमा त्यो डोकोमा कसैले एउटा इट्टा थपिदियो अरे, मास बढेपछि पनि एउटै स्पिडले हिँड्न गाह्रो हुन्छ। We need extra force. ठिक छ। सो मासको कारणले पनि फोर्स आउँछ। सो गाइस सबैले यहाँ हेर त, फोर्सको फर्मुला डिपी बाई डिटी हो, मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी हो। अब म्याथमा हामीले एउटा रुल पढ्छौँ, प्रडक्ट रुल। पहिला यम कन्स्ट्यान्ट भीको डेरिभेटिभ र भी कन्स्ट्यान्ट यमको डेरिभेटिभ। क्वेसनले भनेको छ एउटै स्पिड रे, ल स्पिड चेन्जको कुरै गरेको छैन, एउटै स्पिडको मात्र कुरा गरेको छ। So there is no change in speed or velocity let's say. So यो टर्म हाम्रो जिरो भयो, यो जिरो भयो है, यो चेन्ज छैन, यो फर्स्टवाला टर्म नलेख्ने भयो। सो फोर्स भनेको v times dm by dt। अब भेलोसिटी हामीलाई दिएको छ 2 र dm by dt भनेको एक सेकेन्डमा मास कति चेन्ज भइरहेछ त्यो हामीलाई दिएको छ 0.5। So 2 into 0.5, this is 1 newton. So this is 1 newton, that is the correct answer है। तर तिमीहरूले के बुझ, F equals to MA मात्र हुँदैन, फोर्सलाई यसरी भेलोसिटीको टर्म्समा मासको टर्म्समा दुइटै वेसमा लेख्न मिल्छ है। हामी हिँडिरहेछौँ डोको बोकेर, कसैले हाम्रो डोकोमा इट्टा थप्या थपै गऱ्यो भने त्यही स्पिडले हिँड्न पनि धेरै फोर्स लाग्छ। सो भेलोसिटी सेम हुँदा मात्र फोर्स लाग्दैन, मासको चेन्जमा पनि फोर्स बढाउनु पर्ने सिचुएसन आउँछ। ओके, ल थर्ड स्टेपको कुरा हुँदैछ। थर्ड स्टेप भनेपछि पक्कै पनि यो स्टेप होला। यो त प्रडक्ट रुल हो, यम एज it is भीको डेरिभेटिभ र भी एज it is यमको डेरिभेटिभ। अब क्वेसनले भेलोसिटी चेन्जको केही कुरा गरेको छैन, भी एउटै मात्र दिएको छ। सो भेलोसिटी चेन्जवाला यो टर्म चाहिँ जिरो हुन्छ, यो हामीले आफै बुझ्नुपर्छ। र यो टर्म जिरो भएपछि यो पुरै टर्म गयो, नलेखे पनि भयो। So F is V dm by dt भयो, भी दिएको छ 2, dm by dt rate of change of mass दिएको छ 0.5, 2 इन्टु 0.5 कति भयो? 1 न्युटन। ठिक छ। ओके, ल आजलाई हामी यति नै गरौँ। ठिक छ।
यसमा भेलोसिटी चेन्जको कुरा गरेको छैन कि एउटै स्पिड भनेकोले यो डिभी बाई डिटी भनेको एक्सेलरेसन हो, यो भेलोसिटी चेन्ज हो, यो टर्म त्यही भएर जिरो भएको। ठिक छ, त्यति मात्रै हो। अलिकति यो लेखेर प्र्याक्टिस गर्ने बानी गर तिमीहरूले। सायद यो 11 क्लासमा चाहिँ अलिकति यो डिटेलमा पढेनौ जस्तो लागिरहेछ। ल आजलाई यति गरौँ है तैपनि। ल, have a good evening, see you. I think I have a class tomorrow as well. I'll see you tomorrow. नमस्ते, बाई।